आजसम्म 298% सम्म नागरिकले कर तिर्छन्। ल कर 298 तिर्दाखेरि हामीले के दियौँ नागरिकलाई? प्रहरी कार्यालयमा गयो भने डन्डा हान्छ, सिडिओ हाकिम भएर बसेका छन्। जनताले कर तिरेपछि जनता मालिक होइन, जनतालाई शिक्षा दियौँ, स्वास्थ्य दियौँ, रोजगारी दियौँ, बत्ती दियौँ, पानी दियौँ, रोड दियौँ, केही दिएका छौँ। जनताले कर तिरेपछि सुविधा लिनु पर्दैन। आज तपाईँले कुनै पसलमा गएर 100 रुपियाँको चाउचाउ चाहियो भनेपछि 100 रुपियाँ तपाईँलाई दिएपछि कि त 100 रुपियाँ फिर्ता गर्नु पर्यो कि त चाउचाउ दिनु पर्यो। आज जनताले अरबौँ रुपियाँ हामीलाई करोडौँ रुपियाँ कर तिर्दाखेरि जनताले सुविधा पाउनु पर्दैन। करका दर रेट बढाउने होइन, सुविधा बढाउनुहोस्। जनतालाई कर तिर्नका लागि प्रहरीको डन्डा चाहिँदैन, जनताले आफै कर तिर्छ।
यो भनाई प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीको हो। आर्थिक वर्ष 2080-81 को बजेटमा सरकारले करको दर बढाएपछि सांसद शाहीले प्रतिनिधि सभाको रोस्टमबाटै जनतालाई सुविधा नदिएको टिप्पणी गरेका छन्। उनकै भनाइलाई साभार गर्ने हो भने जनताले कर तिरे पनि त्यो अनुसारको सेवा सुविधा पाएका छैनन्। आम नागरिक अहिले पनि आधारभूत सुविधाकै भोगमा बाँचिरहेका छन्। स्वास्थ्य, शिक्षा, सडक, खानेपानी लगायतका गुणस्तरीय सेवाबाट आम नागरिकहरूले अहिले पनि वञ्चित हुनुपर्ने अवस्था सिर्जना भएको छ। तर जनताकै लागि काम गर्छु भनेर जनताबाटै निर्वाचित भएका सांसदहरूको सुविधा अस्वाभाविक रहेको छ। प्रतिनिधि सभाका लागि प्रति महिना मात्रै सांसदहरूको सुविधामा करोडौं रुपैयाँ खर्च हुँदै आएको छ। अझै ठाडो भाषामा भन्दा सांसदले आम नागरिकको करमा मस्ती गरिरहेका छन्। विशेष गरी प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदले मात्रै 5 वर्ष कार्यकालमा झण्डै 2 अर्ब बराबरको सेवा सुविधा लिने गरेका छन्। सांसदहरूले लिइरहेको सेवा सुविधाका सवालमा बेला बेलामा प्रश्न भने नउठेका होइनन्, तर सरकार र संघीय जनप्रतिनिधिले भने यसमा कुनै चासो दिएका छैनन्।
अब यो सेवा सुविधा लिने कुरामा सबै एकमत हुन्छन्। सेवा सुविधामा सांसदहरूले, यहाँलाई थाहा छ, पुरुष सांसदले सुत्केरी भत्ता समेत लिएको घटना पनि थिए यो देशमा। जब सेवा सुविधाको कुरा उठ्छ अनि सांसदहरू सब एकमत हुन्छन्। सांसद कोष नै यो दुरुपयोग भयो भन्ने प्रसङ्ग पनि चलिरहेको थियो, तर अहिले त्यो पनि लागू भयो। यो सांसदको सेवा सुविधा लिने क्रममा चाहिँ सधैँ एकजुट हुन्छन्। राष्ट्रको विकास गर्ने एजेन्डामा जाने, समृद्धिमा जाने, जनतालाई राहत दिने भन्ने कुरामा फेरि विवाद आउँछ। यसलाई त्यति नौलो विषय मान्नुपर्छ जस्तो मलाई लाग्दैन।
राष्ट्रिय सभा र प्रतिनिधि सभामा जम्मा 334 जना सांसदहरू रहेका छन्, जसमा प्रतिनिधि सभा सदस्य 275 जना र राष्ट्रिय सभा सदस्य 59 जना रहेका छन्। यी सांसदहरू मध्ये सभामुख, अध्यक्ष, प्रतिनिधि सभा विपक्षी दलका नेता, उपसभामुख, उपाध्यक्ष, राष्ट्रिय सभा विपक्षी दलका नेता, सत्ता पक्षका नेता, प्रमुख सचेतक, विपक्षी दलका प्रमुख सचेतक, सभापति, दलको प्रमुख सचेतक, सत्ता पक्षकै सचेतक, विपक्षी दलका सचेतकलाई छोडेर बाँकी 320 जना सांसद छन्। यी सांसदहरूले मात्रै विभिन्न शीर्षकमा प्रति महिनाको 3,15,93,600 रुपैयाँ बराबरको सेवा सुविधा लिँदै आएका छन्, जसमा एकजना सांसदले मात्रै प्रति महिनाको पारिश्रमिक 55,230, विशेष भत्ता 1,000, बैठक भत्ता प्रतिदिन 1,000, संचार सुविधा 3,000, आवास सुविधा 18,000, फर्निचर एकमुष्ट 15,000, यातायात सुविधा प्रतिदिन 1,000, बिजुली धारा 1,000, दैनिक भ्रमण भत्ता 2,500, अतिथि सत्कार 1,000 सांसदहरूले बुझ्दै आएका छन्।
राजनीति समाजसेवा हो। राजनीति गर्न आउनु भनेको जागिरी खान होइन, राजनीति गर्नु भनेको कमाइ धन्दा होइन, राजनीति भनेको सामाजिक सेवा गर्ने हो, मानव धर्म हो। सामाजिक सेवा गर्न मन हुने त्यो उदार छाती भएका व्यक्तिहरू राजनीतिमा आउनु पर्थ्यो। यहाँ सङ्कुचित छाती भएका मान्छेहरू, रातारात कमाइ गर्न चाहने मान्छेहरू राजनीतिमा आए। राजनीति यस्तो उद्योग बन्यो जुन उद्योगमा लगानी थोरै गरेर प्रतिफल धेरै पाइने, फेरि सुनिश्चित पाइने, प्रतिफल धेरै पाइने र सुनिश्चित पाइने, जोखिमविहीन प्रतिफल पाइने, यस्तो खालको उद्योग बन्न पुग्यो राजनीति।
प्रतिनिधि सभा र राष्ट्रिय सभाका 320 जना सांसदहरूको मात्रै हिसाब गर्दा प्रति महिना 3 करोड बढी खर्च हुँदै आएको छ, जसमा एकजना सांसदले मात्रै 1 लाख भन्दा बढी रुपैयाँ बराबरको सुविधा लिँदै आएका छन्। 320 जना सांसदहरूको मात्रै सेवा सुविधामा प्रति वर्ष 37,91,23,200 रुपैयाँ खर्च भइरहेको छ। सांसदको कार्यकाल 5 वर्षको हुन्छ। यी सांसदहरूले 5 वर्षको अवधिमा 1,89,56,16,000 रुपैयाँ बराबरको सेवा सुविधा लिँदै आएका छन्। यसरी नागरिककै करबाट उठेको रकम सांसदहरूको सेवामा मात्रै करिब 2 अर्ब बजेट खर्च भइरहेको छ। खास गरी सांसदहरूको सेवा सुविधा बापत 50% कटौती गर्ने हो भने केही साना तथा ठूला योजनाहरू निर्माण गर्न सकिन्छ। देश र आम नागरिकहरू सम्पन्न भएको अवस्थामा यस प्रकारको सुविधालाई स्वाभाविक मान्न सकिन्थ्यो, तर आधारभूत सुविधा पनि नपाएका नागरिकका जनप्रतिनिधिले मासिक करोडौं बुझ्नु अस्वाभाविक हो। यसमा केही राजनैतिक विश्लेषकहरूले आलोचना समेत गर्दै आएका छन्।
सांसदहरू सामाजिक सेवा गर्न आएका हुन्। राजनीति भनेको समाज सेवा हो। समाज सेवा गर्न आउनेहरूलाई अनावश्यक तलब भत्ता चाहिँले एउटा धनाढ्य बनाउने प्रयास गरिनु हुँदैन। सांसदहरूमा धन कमाउने रहर हुनु हुँदैन, समाज सेवा गर्ने रहर हुनेहरू मात्र सांसद बन्नुपर्छ। धन कमाउन रहर हुनेहरूले उद्योग व्यवसाय अथवा जग्गा व्यापार गरे हुन्छ।
सरकारले प्रत्येक वर्ष करको दर र दायरा बढाउँदै लगेको छ। नागरिक पनि चुपचाप सरकारले भने जस्तै कर तिर्दै आइरहेका छन्। यसको बदलामा नागरिकले अपेक्षा गरे अनुसार सुविधा भने पाएका छैनन्। बरु जनताबाटै निर्वाचित भएका सांसदहरू सेवा सुविधामै मोटाउँदै गएका छन्। आम नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने सयौं विकास निर्माणका योजनाहरू अलपत्र परेका छन्। कतै बजेट अभावले त कतै निर्माण कम्पनीको लापरवाही, कर्मचारीको बदमासी, नेतृत्वको उदासीनताकै कारणले भौतिक पूर्वाधारका योजनाहरू अलपत्र परेका छन्। सडक निर्माणको अवस्था भद्रगोल छ। नदी तथा खोलाहरूमा पुलका लागि पिल्लर मात्रै ठडिएका छन्। विद्यालयका भवनहरू निर्माण सम्पन्न नहुँदै जीर्ण बनिसकेका छन्। डाक्टरहरू भएका अस्पतालमा औषधि छैन। ग्रामीण भेगमा त सरकारले डाक्टर पनि पठाउन सकिरहेको छैन। बिजुली बेच्ने सपना देखेका सरकारले नागरिकहरू अझै अन्धकारमा बसेका छन् भन्ने हेक्का समेत राखेको छैन। जलस्रोतको दोस्रो धनी देशमा खानेपानीको व्यवस्था हुन सकेको छैन। मुख्य सहरकै बासिन्दाहरू अहिले पनि खानेपानीका लागि शास्ति भोग्दै आइरहेका छन्। खेलकुद त अहिले पनि राज्यको कल्पना भन्दा बाहिर भन्दा फरक नपर्ला, तर नागरिकबाटै कर उठाएर जनप्रतिनिधि अरबौंको सुविधा लिँदै आइरहेका छन्। देशको आवश्यकतालाई तिलाञ्जली दिएर जनप्रतिनिधि भने नागरिककै करमा रजाई गर्दै आइरहेका छन्।